72 सालदेखि केबुल कार बनाउने भनेर सरकार लागिपर्छ। त्यसपछि चाहिँ हामी अधिकांश त्यहाँको स्थानीय समुदायहरू चाहिँ त्यसलाई रोक्नुपर्छ, त्यो मुकुमलुङको चाहिँ धार्मिक, सांस्कृतिक र मन्दुमी महत्त्व र त्यसको आफ्नै किसिमको गरिमा छ, त्यसलाई चाहिँ यथावत राख्नुपर्छ भनेर हामी लाग्यौँ। सरकारले एक किसिमले आफ्नो किसिमले स्वीकृति अनुमतिहरू कम्पनीलाई दिँदै आएको देखिन्छ। तर जब 77 3/7 गते त्यतिखेर चाहिँ डिपिआर गर्ने भनेर कम्पनी आएको देखिन्छ। हामीले 3/7 गते चाहिँ अमुक व्यक्ति तेन्दम भन्ने व्यक्तिको नामबाट चाहिँ हामीले विज्ञप्ति दिन्छौँ। विज्ञप्ति दिँदाखेरि पनि व्यवस्था गरेर आफ्नो गतिविधिहरू गरिरहेको हुन्छ। त्यसपछि हामीले 77 असार 30 गते चाहिँ मुकुमलुङ संयुक्त सङ्घर्ष समिति मेरो संयोजकत्वमा हामीले गठन गऱ्यौँ। त्यसले आफ्नै उद्देश्य, लक्ष्यहरू र चाहिँ मुद्दाका चाहिँ विषयवस्तुहरू तयार गरेर हामी अगाडि बढेको छौँ। त्यसरी चाहिँ सुरु भएको सङ्घर्ष समितिले त्यही साल साउन 6 गते यो डिपिआर हाम्रो लागि स्वीकार्य छैन भनेर प्राविधिक टोलीहरूलाई पक्रेर त्यहाँ नियन्त्रण गरेर जिल्ला प्रशासन कार्यालयमा ल्याउँछौँ। ल्याइसकेपछि 9 गते, साउन 9 गते जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय हामीले त्यहाँनिर छलफल गऱ्यौँ। अब छलफल नगरिकन स्थानीय समुदायको चाहिँ सहमति मन्जुरी बेगर अगाडि नबढाउने भनेर हामीले निर्णय गऱ्यौँ। तर निर्णयको विरुद्धमा लागिरहेपछि हामीले त्यही 77 साल फागुन 3 गते चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरेका छौँ। त्यो रिट अहिले पनि विचाराधीन अवस्थामा रहेको छ। त्यसपछि त्यही चैतको 28 गते हामीले ताप्लेजुङमा जनशक्ति प्रदर्शन गरेका छौँ, त्यो सायद यही हुनुपर्छ। त्यसपछि हामी निरन्तर अगाडि बढ्यौँ। 78 साल 1 महिना 11 भनेको वैशाख 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ हातबाट शिलान्यास हुने भनेर चाहिँ प्रचार गरिसकेपछि हामी प्रतिरोध गर्न सबै त्यहाँबाट केन्द्रित भयौँ। केन्द्रित हुँदाखेरि शिलान्यास गर्नबाट रोकियो। रोकिसकेपछि हामीले होइन, यो शिलान्यास गर्न हुँदैन, केबुल कार हुन्न, बनाउनु हुन्न भनेर फेरि हामीले त्यसमा चाहिँ यो चाहिँ होइन, हाम्रो चाहिँ पुर्ख्यौली एउटा चाहिँ यो सेक्रेड ल्यान्ड हो भनेर हामीले त्यही बेला घोषणा पनि गऱ्यौँ। त्यसपछि हामीले होइन यो पाथीभरा भन्ने जुन शब्द छ यो चाहिँ कुनै पनि धार्मिक ग्रन्थ अथवा वेदतिर नभएको नाम हो, यो चाहिँ एउटा स्वरूपको आधारमा राखिएको नाम हो, त्यसको ओरिजिनल नाम चाहिँ मुकुमलुङ हो भनेर हामीले भन्दै आउँदाखेरि फेरि पाथीभराकै नाममा महोत्सव लाउने भनेर चाहिँ 78को असोज 11देखि 13-14मा चाहिँ महोत्सव भनेर पाथीभरा महोत्सव लाग्यो। हामीले यो ठिक होइन, हाम्रो मुभमेन्ट हुँदै गर्दाखेरि चाहिँ यो मुभमेन्ट अथवा आन्दोलनमाथिको अन्याय हो भनेर हामीले बन्द आयोजना गऱ्यौँ। त्यो बन्दले अहिले पाथीभरा महोत्सवलाई ताप्लेजुङ महोत्सवमा हामीले त्यो बेला रूपान्तरण गरेका छौँ। बिचमा हामीले स्थानीय प्रदेश सङ्घ र जिल्ला वन कार्यालय, प्रदेश र सङ्घीय वन कार्यालय, मन्त्रालय र मन्त्री अनि सम्माननीय प्रधानमन्त्रीहरूलाई पटक पटक स्मरण पत्र, ज्ञापन पत्र र हाम्रा विषयवस्तुहरू प्रकाश पार्दै आइरह्यौँ। त्यसपछि तुरुन्तै हामीले खगेन्द्र फेम्बु लिम्बूको चाहिँ संयोजकत्वमा उहाँ चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा पाथीभरा केबल कार खारेजी संयुक्त सङ्घर्ष समिति गठन गऱ्यौँ। हामी निरन्तर केबल कारको विरुद्धमा रहिरह्यौँ। 2080 असोज तिर रुखको छपान गरियो। त्यसपछि हामीले त्यही बेलाको कार्तिकदेखि हामी निरन्तर ड्युटी गर्दै आएका छौँ। त्यहाँ हाम्रो चाहिँ युवा साथीहरू अहिले पनि ड्युटी गरिरहेको छ। अहिले 20-25 जनाको टिमले चाहिँ त्यहाँनिर त्यो वन वातावरण अथवा त्यो मुकुमलुङको संरक्षण गरिरहेको स्थिति छ। माघ 15 गते 80 साल माघ 15 गते हामी फेरि पनि बृहत जनशक्ति प्रदर्शन गऱ्यौँ। लगभग लगभग 2000 जनाको उपस्थितिमा हामीले ताप्लेजुङ जिल्लामा जनशक्ति प्रदर्शन गऱ्यौँ। त्यसो गर्दा पनि फेरि पनि सरकारले निर्णय गरेर एपिएफको इन्सपेक्टरको कमान्डमा चाहिँ त्यहाँ क्याम्प राख्ने भनेर निर्णय गरियो। अनि चैत्र 28 गते एपिएफको टिम माथिल्लो तल्लो फेदी, जुन मुकुम क्षेत्रको तल्लो फेदीमा आउने क्रममा हामीले रोक्यौँ।
हामीले त्यतिखेर भनेको थियौँ कि यो हाम्रो पवित्र भूमि हो, यो शान्ति क्षेत्र हो, यो धार्मिक क्षेत्र हो, यो धार्मिक क्षेत्रमा यहाँ शान्ति सुरक्षा चाहिएको छैन। अटोमेटिक मासतिर चाहिँ स्वास्थ्य के अरे चाहिँ सुरक्षा चौकी एउटा छ, त्यसमा चाहिँ 8-10 जना चाहिँ पुलिस प्रहरी छन्, त्यसैले सुरक्षा दिन्छ। यो एपिएफ टिम हाम्रो जुन हामीलाई दमन गर्न ल्याइएको हो, त्यसो भएको हुनाले कि हामीलाई यही सिद्ध्याएर जानुपर्छ, होइन भने हामी जान दिँदैनौँ भनेर हामीले त्यो टिमलाई फर्कायौँ। त्यसपछि 81 1 महिना 31 गते 10,000 भन्दा बढीवटा रुखहरू राति 2 बजे गएर काटिए त्यहाँनिर त्यो क्षेत्रमा। जम्मा नेपाल सरकारले निर्णय गरेको थियो 10,232 भनेर, तर त्यहाँ वास्तविक त्यसलाई काउन्ट गर्यो भने अथवा त्यसलाई चाहिँ गएर हेऱ्यो भने चाहिँ त्यहाँनिर 60,000 भन्दा बढी रुख काटिने स्थिति छ। त्यो हस्याङ खस्याङ गरेर 28वटा चाहिँ मेसिन लाएर रातिको 2 बजे गएर काटियो। अब हाम्रो आन्दोलनकारीहरू गाउँबाट जाँदा जम्मा 5-6 घन्टा लाग्ने भयो। अनि जाँदाखेरि के गर्यो भन्नुहुन्छ भने सबैतिर प्रहरी प्रशासनले छेकियो। त्यसो गर्दा पनि ज्यानको बाजी राखेर प्रहरी प्रशासनसँगै भिडेर पनि त्यो तोडेर गएर रुख काट्नेहरूलाई लपेटिएको स्थिति रह्यो। त्यसपछि हामीले जम्मा त्यो दूरीको हिसाबले 60% काटेको देख्यौँ र सङ्ख्याको हिसाबले 30% रुख त्यहाँ काटेको देखियो। ती रुखहरू जम्मा जम्मी सयौँ मात्र नभएर हजारौँ वर्ष पुरानो त्यो ढेङ्ग्रे सल्लो र चाहिँ त्यहाँ लेकको चाहिँ सबैभन्दा पुरानो रुखको चाहिँ प्रजातिहरू काटेको देखिन्छ। त्यसपछि हामीले जेठ 31 र 32 मुख्य दिन बनाएर असारको मसान्तभरिसम्म हामीले रुख रोप्यौँ, त्यहाँ बिरुवाहरू रोप्यौँ। त्यही माथि चाहिँ त्यति जम्मा 3500देखि 3700को चाहिँ उचाइमा हुने बिरुवाहरू हामीले त्यहाँ रोप्यौँ। त्यहाँ 35,000भन्दा बढी बिरुवाहरू रोप्यौँ, रोपेर त्यसको संरक्षण गर्दै आयौँ। त्यसपछि त्यसको बिचमा मेसिनहरू चाहिँ भित्र छिराउने, काट्ने प्रयास गर्ने कुराहरूलाई रोक्दै छेक्दै हामी आइरहेको स्थिति छ। अस्ति भर्खरै कार्तिकको 24 गते चाहिँ त्यहाँनिर प्रहरी बिलको शिलान्यास गर्ने भनेर त्यहाँ जिल्लाको चाहिँ बजारवासीहरूलाई खबर गरे, तर हामीलाई इन्फर्मेसन आयो 24 गते, तर यिनीहरूले तयारी के गरेको थियो भन्नुहुन्छ भने 23 गते चाहिँ शिलान्यास गर्नको लागि, प्रहरी बिलको शिलान्यास गर्नको लागि भ्रमपूर्ण तरिकाले त्यहाँको चाहिँ टिम लगेर गए। अनि 23 गते हामीले 24 गतेको हाम्रो तयारी थियो उनीहरूलाई रोक्ने भनेर, तर त्यो 23 गते नै त्यो रोक्ने भनिसकेपछि, आउने भनिसकेपछि हामी रोक्न गयौँ। हाम्रो अलिकति आउने क्रम ढिलो भयो साथीभाइहरू। त्यतिखेर एक किसिमको ठुलै झडपको सिर्जना भयो। त्यतिखेर धेरै भिडियोहरू पनि बाहिर आएको थियो। अत्याधिक गैर मानवीय हिसाबले चाहिँ त्यहाँनिर कम्पनीले, अहिले जो चन्द्र ढकाल छ, अहिले त्यो कम्पनीको चाहिँ प्रमुख उयो हो, के अरे चाहिँ अमानवीय हिसाबले त्यहाँनिर चाहिँ सोझो भारी बोकी हिँड्नेलाई चाहिँ खुकुरी प्रहार गरेर काटियो। अनि जो चाहिँ दर्शनार्थीहरू चाहिँ होइन यो रोकिनुपर्छ भनेर हामीसँगै उनीहरूलाई चाहिँ हात भाँचिने गरीसम्म चाहिँ कुटिए। त्यो चाहिँ प्रहरी प्रशासनकै मिलोमतो त्यहाँनिर चाहिँ रहेको देखिन्छ। त्यसरी चाहिँ आइरहँदाखेरि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने तल प्रहरी प्रशासनले हामी आन्दोलनकारीहरूलाई छेक्ने, जो चाहिँ त्यहाँनिर चाहिँ वनस्पति रुखहरू भाँडिनुहुन्न, त्यहाँको प्रकृति संरक्षण गर्नुपर्छ, धार्मिक जुन किसिमको छ अहिले महत्त्व रहेको छ त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने आन्दोलनकारीहरूलाई रोक्ने र त्यहाँनिर जो कम्पनीको चाहिँ गुन्डागर्दी गर्नेहरूलाई चाहिँ नाङ्गै खुकुरी चाहिँ नचाहिरहँदाखेरि नपक्रिने, त्यो खालको चाहिँ असाध्यै चाहिँ के अरे चाहिँ सरकार समेतको संलग्नता रहेर आन्दोलनमाथिको चाहिँ दमन गर्ने प्रयासहरू गरेको देखिन्छ। अब आन्दोलनको हामीले यसरी यति आन्दोलन गर्दै गर्दा अहिलेको परिस्थिति त्यो पुग्दै गर्दा हामीले आन्दोलन गर्दाखेरि जम्मा जुन अघि मैले असार 30 गते हामीले सङ्घर्ष समितिको गठन गरेका थियौँ, त्यो गठन गर्दा हामीले जम्मा 5वटा हाम्रा चाहिँ मूलभूत चाहिँ आन्दोलनको चाहिँ मुद्दाहरू प्रश्न पारेका छौँ। ती मुद्दाहरू चाहिँ पहिलो नम्बरमा एक नम्बरमा हामीले भनेका छौँ त्यसको मन्दुमी नाम सरकारले मुकुमलुङ राखिदिनु पर्यो भनेर हामीले प्रश्नसँग भनेका छौँ। अब दोस्रो नम्बरमा त्यहाँको स्थानीय अधिकारलाई कुण्ठित गर्ने, स्थानीय समुदायलाई के अरे कमजोर बनाउने क्षेत्र विकास गठन आदेश 2053 सालमा सरकारले गर्यो। त्यो पछि आएर चाहिँ 75 सालमा चाहिँ संशोधन गरिएको छ, त्यसलाई खारेज हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसपछि तेस्रो नम्बरमा हामीले नेपाल सरकार लगायतको चाहिँ त्यहाँको चाहिँ सम्बन्धित निकायले कुनै पनि संरचना बनाउने अथवा केबल कार बनाउने भनेर दिएको अनुमति स्वीकृतिलाई खारेज गरियोस् भनेर भनेका छौँ। त्यही अन्तर्गत हामीले यो आन्दोलन सुरु गरेर अहिले आन्दोलन त्यो स्थितिमा पुगेका छौँ। अब चौथो नम्बरमा हामीले विकासको मोडलको कुरा गरेका छौँ। त्यो चाहिँ मुन्दुमी धार्मिक तौरले चाहिँ विकास गरिनुपर्छ, त्यसको लागि चाहिँ विज्ञ टिम हामीले गठन गरिनुपर्छ, त्यो खालको चाहिँ विकास मोडल हुनुपर्छ भनेर हामीले भनेका छौँ। अब पाँचौँ नम्बरमा हामीले भनेका छौँ त्यहाँको अहिले हामी पनि यहाँनिर तपाईँ हामी गयौँ भने त्यहाँ संरक्षण गर्ने कुरा, सेवा सुविधाको कुराहरूमा त्यो क्षेत्र विकासले गरेको देखिँदैन। त्यहाँनिर चाहिँ रेस्क्यु सेन्टरहरू जहाँ जहाँ बनिनुपर्ने, अक्सिजनको अभाव हुँदा जहाँ जहाँ अक्सिजन दिनुपर्ने त्यो पनि त्यसको व्यवस्था कहीँ कतै गरेका छैन। तातो पानी अथवा चाहिँ पानी पिउने पानीहरूको व्यवस्था कहीँ गरेका छैन। चर्की टोइलेटहरूको कुनै व्यवस्थापन गरेका छैन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ खालि अस्ति भर्खरै चाहिँ घन्टी बेच्ने भनेर निर्णय कहिले गर्ने, कहिले के गर्ने भनेर सबै त्यो संरचना ध्वस्त गर्नको लागि चाहिँ क्षेत्र विकास लागि पर्ने त्यो चाहिँ सबै दलको अथवा चाहिँ सांस्कृतिक पर्यटन मन्त्रालयले एउटा व्यक्तिलाई अध्यक्ष बनाएर चाहिँ पठाउँछ अनि उसले चाहिँ सबै कर्मचारीहरू दलीय भागबण्डामा चाहिँ नियुक्ति गर्ने। त्यसो भएको हुनाले त्यो चाहिँ स्थानीयहरूको भावना अनुसार नहुने र चाहिँ त्यसको माया नरहने, त्यो धार्मिक स्थलको त्यो भूमिको माया नरहने हुनाले त्यो संरक्षण गर्ने अधिकार, नेतृत्व गर्ने अधिकार सबै स्थानीयलाई दिनुपर्छ भन्ने हाम्रो पाँचवटा बुँदाहरू छ। यसै मार्फत हामीले आन्दोलनको चाहिँ विषयवस्तुहरू अगाडि बढाएर आन्दोलन गरिरहेका छौँ।